नमस्कार, म कमल बिष्ट, तपाईलाई स्वागत छ हाम्रो विशेष प्रस्तुति विशेष संवादमा। आज हामी प्रत्यक्ष रूपमा यस नरहरिनाथ गाउँपालिकाको कार्यालयमा उपस्थित छौँ। यस कार्यक्रम मार्फत हामी खेलकुदसँग सम्बन्धित विषयमा गहन कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नरहरिनाथ युवा समाजका खेलकुद संयोजक अन्जन बिष्ट। अन्जनजी, हाम्रो कार्यक्रममा स्वागत छ। आफ्नो व्यस्त समयबाट हामीलाई समय दिनुभएकोमा धन्यवाद।
नमस्ते, धेरै धेरै धन्यवाद पत्रकार मित्र कमल बिष्टज्यू। नरहरिनाथ खेलकुद समाजको म खेलकुद संयोजक।
अन्जनजी, अहिले नरहरिनाथ गाउँपालिकामा पुरै हल्ला छ कि नरहरिनाथ युवा समाजले पार्क भलिबल प्रतियोगिता राख्ने भन्ने कुरा छ। यसको के छ तपाईँको तयारी? तपाईँको यो युवा समाजको तर्फबाट के कस्ता काम गर्नका लागि तपाईँ तत्परका साथ जुटिराख्नु भएको छ नि?
हामी अब लगत्तै यो नितान्तै नयाँ संस्था हामीले दर्ता गरेको हुँदा यो हामी नरहरिनाथ गाउँपालिकाका 9वटै वडाबाट हामी चाहिँ सङ्गठित संस्था हो। यहाँबाट चाहिँ हामीले आज एउटा खेलकुद महोत्सव मात्र नभएर होइन, एउटा पार्क भलिबल मात्र नभएर भोलिका दिनहरूमा सामाजिक कार्यहरूदेखि लगेर होइन हामीले सबै कार्यलाई चाहिँ साथ दिनेछौँ, हामी कार्य गर्नेछौँ। हामी आजको सुरुवात हाम्रो यो खेलकुदबाट सुरुवात हुन्छ। भोलि हामीले समाजसेवादेखि लगेर हरेक कुराहरू चाहिँ हामीले चाहिँ यही संस्थाबाट गर्ने चाहिँ हामीले प्लान बनाएका छौँ, हामी लागिरहेका छौँ होइन। यो पार्क भलिबल अहिले हामीले दशैं तिहार विशेष अब युवाहरूको माग होइन, पछिल्लो समयमा भलिबलको क्रेज होइन, अब यहाँ नितान्तै रूपमा चाहिँ यो अब पहाडी भेगमा चाहिँ भलिबलको एकदम माया मोह धेरै भएको कारण यहाँको दर्शकहरूले एकदम रुचाएको गेम र भौगोलिक अवस्थाले पनि रुचाएको गेम भनौँ न। यो चाहिँ नितान्तै हाम्रो यो चाहिँ पहाडी भेगमा चाहिँ गर्नुपर्ने गर्दै आइरहेका छन् र हामी गर्ने जमर्कोमा छौँ। र यो नितान्तै हाम्रो चाहिँ यो नयाँ चाहिँ पार्क भलिबल चाहिँ यो कर्णाली प्रदेशमै नयाँ हुँदैछ। तपाईँहरूले सम्पूर्णले आफ्नो सेक्टरबाट के सकिन्छ सहयोग गर्नुहोला, आर्थिक, भौतिक, नैतिक होइन। अब यो चाहिँ हामीले चाहिँ अब कुनै पनि बजेट हामी नयाँ सङ्गठन भएको कारणले हामीसँग बजेट नभएको कारणले गर्दाखेरि हामी चाहिँ के कति हुन्छ व्यक्ति, संस्था होइन, पालिका, वडा पालिका सबैसँग गरेर होइन उहाँहरूले के कति सहयोग गर्नुहुन्छ स्वइच्छित रूपमा चाहिँ गरेको सहयोगले चाहिँ हामी यो पार्क भलिबललाई सफल पार्ने चाहिँ हामीले अठोट लिएका छौँ। यहाँहरूको सहयोग र समर्थनको लागि हामी हार्दिक अपिल गर्दछौँ। बाँकी चाहिँ यो दशैं तिहारको बिचमा तपाईँहरूले देख्नुहुनेछ, यो खेलमा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू ल्याइने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदछु। आउनुहोला, रमाइलो गर्नुहोला। अब केही समयपछि नोटिस आउनेछ, सकिन्छ भने तपाईँलाई सक्दो के कति सहयोग गर्नुहुन्छ सहयोग गर्नुहोला भन्न चाहन्छु।
अन्त्यमा अन्जनजी, खेलकुद क्षेत्रमा लागेका युवाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
खेलकुद क्षेत्रमा लाग्नुभएको सम्पूर्ण युवा साथीहरूलाई, खेलाडी प्रेमी खेलाडी साथीहरूले म के भन्न चाहन्छु भने तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ, आफ्नो ठाउँबाट पूर्ण तयारीका साथ बस्नुहोला र तपाईँहरूले आफ्नो खेल जीवनलाई स्तर उन्नति गर्नको लागि आफूबाट सक्ने चाहिँ के कति समय दिन सक्नुहुन्छ दिनुहोला र तयारी अवस्थामा बस्नुहोला। यहाँहरू सम्पूर्णलाई एकदम रेडी अवस्थामा बस्दिनुहोला। हामीले चाहिँ नोटिस जाहेर गर्नेछौँ। नोटिस जाहेर गरेको अवस्थामा तपाईँहरूले चाहिँ आएर यहाँ उपस्थित हुनुहोला। तपाईँलाई स्वागत छ। आफ्नो तर्फबाट हामीले गर्नुपर्ने के के हामी यहाँ आएर तपाईँहरूलाई सबैले हामीले सेवा दिनेछौँ। तपाईँलाई चाहिँ स्वागत छ। हस्, धन्यवाद।